अब हाम्रो बुझाइ के छ भने हेमाजी, होइन, हाम्रो बुझाइ के छ भने प्रहरीलाई सख्त कारवाही हुनुपर्छ र
हजुर हजुर
मम्मीलाई आया भन्छ, मम्मीलाई आया भन्छ।
हामी र हाम्रो अभियानको तर्फबाट यो प्रोसेसलाई हामी आधिकारिक रूपमै त्यो प्रहरी अधिकारीमाथि कारवाही हुनुपर्छ। कारण दुईटा, एउटा कारण के भने नेपालमा विधिको शासन छ, कानुनी राज्य छ, भलै कुनै पनि अपराधीलाई प्रहरीले कुटपिट गर्न पाइँदैन।
हजुर हजुर। एक थप्पड पनि लाउन पाइँदैन।
यसो न, किनभने कानुनी आधारहरू छन्, कानुनी व्यवधानहरू छन्, प्रहरीले नियन्त्रणमा लिन सक्छ, उसले कानुनी कदम चाल्न सक्छ, तर हातपात गर्न पाइँदैन।
मलाई त धेरै लट्ठी प्रहार भएको छ। हो,
अर्को दोस्रो कुरा के छ भने मानवाधिकारको उल्लङ्घन भएको छ त्यहाँ, किनभने एउटा मान्छेलाई जबरजस्ती हान्न पाइँदैन।
भएछ।
अर्को महिला हिंसा भयो।
त्यो पनि
कारण कसरी भने एउटा महिला प्रहरी त्यहाँ हुँदाहुँदै, महिला प्रहरी नभएको खण्डमा ठिक, महिला प्रहरी हुँदाहुँदै पुरुष प्रहरीले त्यसरी हातपात गर्नु वास्तवमा तपाईँको यो कस्तो महिलामाथिको हिंसा पनि पर्छ।
लान मिल्छ नि। हजुर। त्यसमाथि नाबालक बच्चा 10 महिनाको बच्चा बोकेको महिलालाई नियन्त्रणमा लिनलाई चाहिँ गाह्रो भन्ने त्यहाँनिर देखिँदै देखिँदैन।
नभन हो। यसमा चाहिँ तपाईँको न्यायका लागि र हामी यो पहल कदमी
र लाठी नै चार्ज गर्न पनि जरुरत त्यहाँ त्यस्तो खालके
हामी हो छैन,
उत्पन्नै भएको छैन नि, समस्या उत्पन्नै भएको छैन।
हामी यो पहल कदमी गर्छौँ कि त्यो प्रहरी अधिकारीमाथि सख्त कारवाही होस् र जबसम्म कारवाही गर्दैन तबसम्म उसलाई कारवाही दायरामा आओस् र उसलाई कारवाही होस्, कानुनी रूपमै कारवाही होस्, किनभने कानुनले तपाईँलाई अधिकार छैन।
कारबाहीको माग चाहिँ गर्छु। मैले भने मलाई एउटा फुलको थुङ्गा मात्र एउटा चोइटो सिङको पनि भाँचिएको छैन, मलाई प्रमाण दियोस्। प्रहरीले त्यत्रो भिडियो खिच्दै छिरेको मान्छेले तोडफोड गरेको भिडियो पनि त होला नि त उनीहरूसँग, हामीले तोडफोड गरेको भिडियो त हुनु पऱ्यो नि।
होइन
अनि उनीहरूले तोडफोड गरेको कारणले चाहिँ हामीले नियन्त्रणमा लिएका हौँ भनेर समेत स्पष्टीकरण दिन खोजेको जस्तो लाग्यो। तर मलाई त्यो त हो नि, बस्नु त एउटा इस्यु त बनाउनु पर्यो, तर म आगबाट होइन गोली थाप्न तयार छु, तर त्यो इस्यु नबनायोस्, मलाई प्रमाण छ।
होइन उनीहरूको एजेन्ट होइन प्रहरी।
अहिले गएर गमला फुटाएर खिचेर ल्याएर त हुँदैन, हेरौँ रिसेन्टली घटना हो।
हुन्छ हुन्छ, ठिकै छ। होइन त्यो भिडियो प्रष्ट आइसकेको छ, त्यो भिडियोले प्रष्ट यो मानवाधिकारको उल्लङ्घन उल्लङ्घन
मेरो मिडियाहरू पनि त छ नि त, उनीहरूले पनि त त्यो तोडफोड हुँदाको फुटेज पनि त छँदै छैन उनीहरूसँग चाहिँ, कहाँ तोडफोड भयो त?
हजुर हुन्छ, यो कुराले त्यही गरौँ, तपाईँको साथमा छौँ हामी न्यायका लागि है।
हुन्छ।
अरू व्यक्तिगत रूपमा हजुरले के गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ यो भन्दा पनि हामीले तपाईँमाथि अन्याय भएको छ जो कानुनीबाट प्रहरीले दमन गरेको छ।
हजुर।
यो मानवाधिकारको उल्लङ्घन छ। नागरिकमाथिको जो प्रहरीले कानुनलाई नै मिचेर कानुन आफ्नो हातमा लगेको छ, प्रहरी भन्दा पनि ती अफिसरलाई भनौँ न, सबै सिङ्गो प्रहरीलाई नभनौँ,
आफ्नै विवेक प्रयोग गरेर त्यसरी। हजुर। प्रहरीलाई पनि त भन्न मिल्दैन।
वर्दीको दुरुपयोग गर्यो, जिम्मेवारीको दुरुपयोग गर्यो।
वर्दीको दुरुपयोग गर्नुभयो, उहाँ जो अफिसर हुनुहुन्छ उहाँले आफ्नो जिम्मेवारीलाई दुरुपयोग गर्नुभयो। जहिले पनि के भन्छ भने अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्। अधिकार दिएपछि कर्तव्य पनि सँगसँगै आउने भन्ने हुन्छ।
हजुर।
अनि उहाँले वर्दीको दुरुपयोग गर्नुभयो, त्यसको लागि सख्त कारवाहीको लागि हामी पनि माग गर्छौँ, हामी आग्रह पनि गर्छौँ र यदि त्यहाँलाई कारवाही भएन भने हामीले अरू पहल कदम पनि चाल्छौँ। तपाईँले न्याय पाउनुपर्छ, यसको लागि हाम्रो यही प्रतिबद्धता छ।
हजुर। यदि मेरो गल्ती रहेछ भने म सजाय भोग्न पनि तयार छु फेरि।
होइन, गल्ती भए पनि त्यसरी निर्घात कुटपिट गर्न पाइँदैन, नियन्त्रणमा लिन सक्छ।
हजुर। कानुनी कारबाही छ नि, कुटपिट लट्ठी प्रयोग गर्न पाइँदैन नि त, ऐनमै छ नि, ल्याउनु पर्यो ऐन, सजाय गर्न पाइन्थ्यो नि त, कारबाही गर्न पाउने अधिकार छ, तर कारबाही नगरिकन किन लट्ठी प्रयोग गरियो?
होइन, कानुनी दायरामा ल्याउने, दायरामा ल्याउने भनेको दिनेआम गाई गोरुलाई कुटे जसरी कुट्न पाइँदैन। र पछिल्लो पटक प्रहरी प्रधान कार्यालय र प्रहरीका स्वयं तपाईँको उपत्यकाका आयुक्तले पनि कारवाही थालनी गर्छौँ भनेर प्रोसेस थाल्यौँ भनेको छन्। यो खुसीको कुरा हो र कारवाही गरून्, किनभने अरू मान्छेले पनि पद र वर्दीको दुरुपयोग नगरून् र कानुन राज्यको उल्लङ्घन नहोस्।
अब पनि फेरि यस्तो घटना नदोहोरियोस्, नहोस्, अरू मान्छे पनि अन्यायमा नपरोस् भनेर।
हस्, हुन्छ हुन्छ हेमाजी, हामी साथमा छौँ। हस्, thank you.
हस् हस्।
है, हामीले त्यसरी लिएको छौँ। र अब आउँदै गरहेको छ नारी दिवस होइन, उहाँहरूकै फोर्सभित्रबाट पनि कार्यक्रमहरू हुन्छन् है।
हजुर हजुर
अब म त अझै के भन्न चाहन्छु भने महिला प्रहरीहरूको त्यहाँनिर भूमिका देखिएन कि हुनुहुन्छ नि त त्यहाँ महिला प्रहरीहरू होइन, यताउता गरिराख्नु भएको छ है।
हजुर हो
तपाईँलाई त्यसरी एकदमै दुर्व्यवहार गरेर हुत्याइएको छ, धकेलिएको छ, जुन त एकदमै प्रमाण बोलिरहेको छ नि त होइन।
हजुर
त्यसकारण यो प्रमाणले हामी कानुनी प्रक्रिया पनि अगाडि थाल्नुपर्छ। तपाईँले दुईटा कुरा, अलिक समय तपाईँलाई आफ्नो आरामको कुरा पनि तपाईँले ध्यान दिनुहोला होइन।
हजुर।
सानो बच्चाहरू छ, बच्चाहरूको केयर पनि गर्नुपर्छ। हामी महिला धेरै जिम्मेवारी हुन्छ। सँगसँगै तपाईँले आफ्नो अधिकारको लागि कानुनी रूपमा पनि प्रक्रिया चाल्नुपर्छ, अरूले चाल्दिएर हुँदैन है, आफैले गर्नुपर्छ।
आफैले गर्ने हो, मैले वकिलसँग पनि
र उहाँहरूले एउटा आफ्नो प्रहरी प्रशासनमा कारवाही भन्नुहुन्छ, उहाँहरूको कारवाही त्यति पारदर्शी छैन कि है।
केही हुँदैन। हजुर
त्यसकारण कारवाही कहिले हुन्छ भन्दाखेरि जब हामी कानुन सम्मत हामीलाई अन्याय भयो भनेर हामी अदालत जान्छौँ, मुद्दा हाल्छौँ होइन, त्यसपछि बल्ल कानुनी प्रक्रिया सुरु हुन्छ है।
जाँदैन छ। हजुर
नभए उहाँहरूको कानुनी भनेको त एउटा ग्रेड प्रमोसन नगरिदिने, ग्रेड वृद्धि नगरिदिने, त्यही मात्रै कारवाही हुन्छ है।
त्यति हो, त्यही कारबाही हजुर। त्यो बुझेको छु। भोलि आज शनिबार भयो।
त्यसकारण यो विषयलाई तपाईँले एकदम गम्भीरपूर्वक लिनुहोस्। हामी पनि यो हाम्रो नेपाल हामी नेपाली अभियानको हैन सिङ्गो महिला दिदीबहिनीहरू यो विषयमा अत्यन्तै चिन्तित छौँ।
हजुर हजुर
यो पीडा हाम्रो हो है।
हुन्छ
हामी पनि कार्यक्रम गर्छौँ, हामी अब मिडियामा राखेर यो विषयमा हामी निकै छलफलहरू गर्छौँ र तपाईँ चाहिँ एकदमै आफ्नो मनोबल चाहिँ उच्च राख्नुहोस् हैन।
हजुर
यो महिलाको अधिकारलाई हनन गरेको छ है, यो एउटा महिला हिंसाको एकदमै ज्वलन्त उदाहरण हो हैन।
हजुर
र प्रहरीले, एउटा राष्ट्रसेवक प्रहरीले चाहिँ एउटा महिलामाथि दुर्व्यवहार गरेको, दुर्व्यवहारको सार्वजनिक मुद्दा हामीले हाल्नुपर्छ हैन र सार्वजनिक मुद्दा कानुन बमोजिम चाहिँ उहाँलाई कारबाही हुनुपर्छ
हजुर हजुर दुर्व्यवहारमा मात्र होइन। हजुर कारबाही हुनुपर्छ। त्यसकै लागि म लयर्सलाई भोलि भेट्दैछु।
है। र अब हामी छलफल पनि गर्छौँ हैन सुनिताजी, हामी छलफल गर्छौँ, विभिन्न महिलाहरूको समूहमा पनि छलफल गर्छौँ, महिला सेलसँग पनि छलफल गर्छौँ र हामी एउटा यो सङ्घारमा अहिले त अब नारी दिवस आउँदैछ नि त हैन, अब महिला दिवस हामी यही विषयलाई लिएर मनाउँछौँ।
हजुर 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 हजुर
अब
हजुर हजुर
दिदी, मैले यसमा जोड्न चाहेँ जुन हजुर लगायत हाम्रो नेपाल हामी नेपालीका अभियन्ता ज्ञानेन्द्र शाही पनि आउनुभयो, विशेष गरी हजुर भनौँ न जुन प्रहरीले उहाँमाथि दमन गरेको छ यसको बारेमा त केही कुराहरू बताइसक्नुभयो र यदि प्रहरीमाथि कारवाही भएन भने हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ, हेमाजीलाई कस्तो प्रकारको सहयोग मिल्छ हजुरको तर्फबाट?
आमा आमा
हामीले भनिहाल्यौँ यो सिङ्गो महिलाप्रति भएको अन्याय हो, अत्याचार हो, दुर्व्यवहार हो र यो हिंसा हो है। र अन्तर्राष्ट्रिय स्तरबाट नै महिला हिंसाको अहिले एकदमै महिला हिंसालाई न्यूनीकरण गर्नका लागि धेरै यो डिक्लेरेसन पेपरहरू आएका छन्, घोषणा पत्रहरू आएका छन्, अधिकार पत्रहरू आएका छन् र हामी अब उहाँको विषयलाई लिएर एउटा आर्टिकल्स नै बनाएर हामी हरेक महिलाका अधिकार कर्मीहरू समक्ष पनि उहाँको विषयलाई हामी लान्छौँ। यो अब हेमाजीको मात्रै विषय भएन, यो सिङ्गो महिलाहरूसँगको सम्बन्धित विषय हो हैन।
हेलो हेलो
त्यसकारण हामी साइलेन्ट भएर बस्दैनौँ है। र सबभन्दा हामीले पहिला उहाँको शीघ्र स्वास्थ्यको कामना गर्छौँ, उहाँलाई केही समय आराम चाहिएला।
हजुर
यो कुटपिटको घाउ अब जति अलिक पुरानो आज भोलि पर्सि अझै बढी दुःख हुन्छ, पीडा हुन्छ, यसलाई तपाईँले आफ्नो केयर गर्नुहोला।
एकछिन
र सँगसँगै
जस्तै दिदी, मैले यसैमा फेरि के क्वेसन पनि जोड्न चाहेँ भन्दाखेरि जुन एउटा महिलामाथि एउटा पुरुष प्रहरी प्रशासनले जुन हिसाबले उहाँमाथि प्रहार गर्यो त्यो कत्तिको जायज छ या गर्नु हुँदैन, यसबाट
माया गर्दैन।
एकदमै जायज छैन, एकदमै जायज छैन।
कानुनको पहलमा उहाँ प्रहरीलाई के कस्तो कारवाही हुन सक्छ त्यो पनि जानकारी।
हामीले भनिसक्यौँ एउटा प्रहरीले उनीहरूको व्यवस्थापनभित्र रहेर सामान्य कारबाहीले यो पुग्दैन, यो नजिर हो हैन।
हेमा त्यो ब्ल्याङ्केट देऊ न, बाबु निद्रा जस्तो छ।
यस्ता धेरै घटनाहरू भएका छन्।
बाबु सुत्यो
एउटा हेमा जतिको सशक्त महिलामाथि भएको घटना भएर र अहिलेको थोरै तपाईँहरूको मिडियाहरूको भूमिकाले गर्दा मात्रै यो बाहिर आयो र हामीले थाहा पायौँ हैन। अझै धेरै महिला अधिकार कर्मीहरूले यो विषयमा गलत भयो भनेर त आवाज त निस्किरहेको छ, तर आवाजले मात्रै अब काम गर्दैन।
एकछिन पर्ख न, 5 मिनट माया गर न।
हामी यसलाई एकदमै न्यायिक एउटा मञ्चमै हामी अगाडि बढ्छौँ र उहाँको न्याय भनेको एउटा सिङ्गो महिलाप्रतिको न्याय हो, हामी त्यसरी अगाडि बढ्छौँ।
जस्तै मैले हेमाजीलाई पनि सोध्न चाहेँ केही कुराहरू, जुन ज्ञानेन्द्र शाही, जिता बरालदेखि लगाएर थुप्रै मान्छेहरू हजुरलाई भेट्न आइराख्नु भएको छ, हजुरको जुन हजुरमाथि अन्याय भएको छ त्यो हिसाबमा हजुरले कस्तो प्रकारले लिइराख्नु भएको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, अहिले स्वास्थ्य अवस्था के छ अलिकति जानकारी पनि गराइदिनुहोस्।
अब स्वास्थ्य अवस्था त अब मेरो कमरदेखि उता चल्दै चल्दैन होइन। मेरो दुई दुईवटा मसिनो बच्चा छ, उनीहरूलाई मैले पकाएर एक गाँस पनि खुवाउन सकेको अवस्था छैन, अरू मान्छेलाई नै अराउन परेको अवस्था छ। अब उहाँहरू मलाई धेरैजनाले भेट्न आइसक्नुभयो है। अब मैले कतिजना त चिन्दै चिन्दिनँ, कतिपय मान्छे। अहिले त ज्ञानेन्द्र दाई पनि आउनुभयो है, सुनिता दिदी आउनुभएको छ। हजुरको नाम के भन्नुभयो?
मेरो जिता बराल।
जिता बराल। जे होस् अब बिहानैदेखि धेरै आउनुभएको छ, तर म कतिलाई चिनिरहेको छैन, मलाई एकदम धेरै पेन भइरहेछ। त्यसकारण जे होस् मलाई सबैले सुस्वास्थ्य लाभको कामना भन्न आउनुभएको छ। र अब मलाई जुन प्रहरीले गर्नुभएको दुर्व्यवहार छ त्यसको लागि चाहिँ कानुनी लडाइँ म अब राज्यबाट पनि माग गर्छु र आफू पनि मेरो व्यक्तिगत हिसाबले पनि म कानुनी लडाइँ सङ्घ संस्था सङ्गठनको सबै मान्छेहरूसँग मिलेर म कानुनी लडाइँ उहाँसँग लड्न तयार छु।
जस्तै हजुरलाई सघाउनुको लागि, हजुरलाई सपोर्ट गर्नको लागि जुन हजुरमाथि अन्याय भएको थियो त्यो भनौँ न हजुरलाई त्यो मान्छेलाई कारवाही दिलाउनुको लागि यसरी मान्छे आइरहँदाखेरि जुन ज्ञानेन्द्र शाही पनि आउनुभएको छ, उहाँले के भन्नुभयो र हजुरले कुन हिसाबले लिनुभयो उहाँको कुराहरूलाई?
उहाँले माथि ठुल्ठुला व्यक्तिहरूसँग पनि कुरा गरेको जानकारी गराउनु भयो होइन। अब कस्तो हुन्छ, उहाँले जुन कुरा गल्ती गर्नुभएको कुरा चाहिँ कारबाही हुनुपर्छ भन्ने कुरा उहाँको पनि अठोट व्यक्त गरेर जानुभएको छ। जे होस् माग छ, उहाँले पनि गल्ती गरेको कुरा उहाँलाई कारबाही गराउनुपर्छ भन्ने नै छ उहाँको महसुस। मतलब
तपाईँ जस्तै अहिले मिडियामा भाइरल त्यो भिडियो भाइरल भइरहँदाखेरि धेरै मिडियाहरूले कभरेज गरिराख्नु भएको छ, धेरै बौद्धिक व्यक्तिहरूले थुप्रै भनौँ न प्रहरी प्रशासनमाथि आलोचनात्मक कुराहरू पनि गरिराख्नु भएको छ।
हजुर
हजुरले आफ्नो व्यक्तिगत तर्फबाट त्यो प्रहरी प्रशासनलाई जुन भनौँ न ती व्यक्तिले तपाईँमाथि प्रहार गर्नुभयो उहाँलाई कस्तो प्रकारको कारवाही होस् या हजुरले हजुरको भनौँ न हजुरको यसमा के कस्तो भूमिका रहन्छ त्यो अलिकति त्यसको बारेमा पनि के सेयर गरिदिनुहोस्।
अब म आज शनिबार, म अहिले मेरो लयर्स पनि भेट्न सकिरहेको अवस्था छैन। अब सायद म लयर्स चाहिँ आउनुहुन्छ होला सायद, कुरा गरेर सल्लाह गरेर कुन प्रोसेसबाट चाहिँ हामीले उहाँलाई कारबाही गराउने भन्ने कुरा हामी बसेर सल्लाह गर्नेछौँ। र म मात्र होइन कि सिङ्गो आम नेपाली जति महिलाहरू हुनुहुन्छ सबैको सल्लाह लिएर चाहिँ कसरी कारबाहीमा अगाडि बढ्ने भन्ने कुरा म सबैको सल्लाह लिएरै अगाडि बढेर उहाँलाई कारबाहीमा कठघरामा उभ्याउन चाहन्छु र राज्यले पनि उहाँलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर कारबाही गरिदिनुपर्छ, मेरो यो चाहना छ।
अब अन्तिममा छौँ कार्यक्रमको, केही कुराहरू दर्शकले धेरै कुराहरू जान्न चाहिराखेका छन्, धेरै कुराहरू मिडियामा पनि आइराखेको छ र हजुरले के भन्न चाहनुहुन्छ वास्तवमा?
हजुर, अब यो सिङ्गो यस्तो अब यहाँ हाम्रो महिला राष्ट्रपति भएको देशमा चाहिँ एउटा नारीमाथि यो वर्दी लगाएको प्रहरीले यति धेरै नाबालक बच्चा 10 महिनाको बोकेको एउटा नारीमाथि यति धेरै ज्यादती, प्रहरी ज्यादती दुर्व्यवहार हुँदासम्म उहाँहरूले अहिलेसम्म केही पनि निर्णय दिनुभएको छैन। उहाँलाई एउटा केही निर्णय दिएको चाहिँ, उहाँलाई कारबाही गरेको निर्णय चाहिँ मैले सुन्न चाहन्छु। मैले चाहिँ यही उहाँलाई यहीँबाट यही जानकारी गराउँछु।